मलाई गुरुले के भन्नुभएको थियो भने जति संसारमा करिस्मेटिक व्यक्तिहरू छन् त्यो सबै विगत जन्ममा साधु थिए, संन्यासी थिए, योगी थिए, दानी थिए। त्यही पुण्यले यो जन्ममा उनीहरू चाहिँ सुन्दर शरीर लिएर आउँछन्, सुन्दर परिवेशमा जन्मिन्छन्, सम्पन्न घरमा जन्मिन्छन्। ओशोले रजनीशपुरममा गच्छामी सुरु गर्दाखेरि के भन्नुभएको थियो भने, अब पुनामा सुरु गर्दाखेरि जब रजनीशपुरम जानुभयो उहाँले के भन्नुभयो यसको बारेमा भने, यो चाहिँ बुद्ध पछि अशोक बुद्धका प्रिय शिष्य थिए र मगधको सम्राट थिए। विगतका कुनै जन्ममा उहाँ बुद्धका शिष्य थिए र बुद्धको बीच र अशोकको बीचमा करिब 300 वर्षको अन्तराल छ। 300 वर्षपछि बुद्धका भिक्षु अशोक फेरि राजा भएर जन्मे, मगधका सम्राट भएर जन्मे र कलिङ्गको युद्धपछि उहाँमा वैराग्य आयो र उहाँले चाहिँ बुद्ध धर्म स्वीकार गर्नुभयो र बुद्ध धर्मलाई प्रचार गर्ने। अशोक नभएको भए आज हामी बुद्धको नाम लुम्बिनी पनि चिन्थेन, श्रावस्ती पनि चिन्थेन। अशोकले नै बुद्ध धर्मलाई जोगायो, किनभने पूर्वजन्ममा बुद्धको शिष्य थियो। त्यही पुण्यले राजा भएर जन्म्यो, मगधको सम्राट भएर जन्म्यो। सुरुका दिनमा राजपाटका जो वातावरण हुन्छ त्यसमा मान्छे बिर्सिन्छ कि म मेरो अतीत कस्तो छ। मलाई गुरुले के भन्नुभएको थियो भने जति संसारमा करिस्मेटिक व्यक्तिहरू छन् त्यो सबै विगत जन्ममा साधु थिए, संन्यासी थिए, योगी थिए, दानी थिए। त्यही पुण्यले यो जन्ममा उनीहरू चाहिँ सुन्दर शरीर लिएर आउँछन्, सुन्दर परिवेशमा जन्मिन्छन्, सम्पन्न घरमा जन्मिन्छन्। गीतामा पनि श्रीकृष्णले भन्नुभएको छ, के भन्नुभएको छ भने योग गर्दा गर्दा कोही व्यक्ति मुक्त भएन, ध्यान गर्दा गर्दा कोही व्यक्ति मुक्त भएन, उसको केही वासना इच्छा बाँकी भयो भने अर्को जन्ममा त्यो राजा भएर जन्मिन्छ। कृष्णले गीतामा के भन्नुभएको छ नि, त्यसको शब्द सुन्दा उ लाग्ला, योग भ्रष्ट, मतलब योग त गरे तर योगमा सर्वोच्च शिखर पुग्न सकेन, केही इच्छा उसको वासनाले रोक्यो भने अर्को जन्ममा त्यो राजा भएर नृप भएर जन्मिन्छ। अब अहिले धेरै देशमा राजा रहेन, राजा त छैन, धेरै देशमा, थोरै देशमा छन्। तर पनि अहिले भुटानको सुन्नुभयो होला, भुटानको राजकुमार जुन छ अहिले जम्मा 4 वर्षको छ। 3 वर्षको उमेरदेखि उसले भन्न थाल्यो कि म चाहिँ पूर्वजन्ममा नालन्दाको आचार्य थिएँ, बुद्ध भिक्षु थिएँ। नाम के भन्यो उसले, कसलाई नाम? विरोचन। मेरो नाम विरोचन थियो। विरोचन बडो प्रसिद्ध नाम छ नालन्दाको इतिहासमा। विरोचनका नाम मैले पढेको थिएँ, सुनेको थिएँ। विरोचन बडो प्रसिद्ध नाम हो। उसले के भन्यो भने म विरोचन नामको आचार्य थिएँ, त्यहाँ पढाउँथेँ, बुद्ध धर्म पढाउँथेँ, पहिला विद्यार्थी थिएँ, पछि म चाहिँ आचार्य बनेँ। अनि उहाँका अभिभावकहरू भुटानका नरेशहरू लिएर आउनुभयो नालन्दा, र त्यो सानो बालकले विरोचनले आफ्नो बस्ने कोठा, म यहाँ बस्थेँ, म यहाँ पढाउँथेँ, यहाँ आचार्यजी बस्नुहुन्थ्यो। त अहिले 4 वर्षको बालकले पनि सबै ठाउँ चिनायो, हैन, उसलाई स्मृति जाग्यो। यस्ता बुद्ध धर्म मान्ने धेरै गुरुहरूलाई, तिनीहरूलाई हामीले अवतारी लामा भन्छौँ, अवतारी गुरु भन्छौँ, धेरैलाई पूर्वजन्मको स्मृति छ। मैले धेरै बुद्ध भिक्षुहरू भेटेका छौँ जसलाई पूर्वजन्मको स्मृति छ। र यो विरोचन नै किन राजकुमार भएर जन्म्यो भने पूर्वजन्मका साधना थियो, धेरै साधना थियो। कुनै चिज सित्तैमा पाइँदैन, सबै चिजको पछाडि कार्य कारण हुन्छ। कोही जन्मिन साथै बिरामी हुन्छ, कोही निरोगी हुन्छ, कोही अन्धो हुन्छ, हैन। उसले के पाप गरेको छ, जन्मिन साथ किन अन्धो जन्मिनु पर्ने? विकलाङ्ग हुन्छ, कोही कोही चाहिँ गरिब घरमा जन्मिन्छ, कोही बडो सम्पन्न घरमा राजपरिवारमा जन्मिन्छ। यो सबको पछाडि पूर्वजन्मका पुण्य र कर्मका सिद्धान्त जो हामीहरूले मान्छौँ, त्यो रहन्छ।